नमस्कार। मुलुकको राजनीतिमा नयाँ सङ्केत देखिन थालेको छ। नयाँ भर्सेस पुरानोको अवस्था प्रष्ट देखिएको छ। गएको 79को निर्वाचनमा नयाँ भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अथवा स्वतन्त्र अथवा विकल्प जब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर आए, गोपी हमाल धनगढीमा निर्वाचित भए, हर्क साम्पाङ धरानमा निर्वाचित भए, यसले एउटा राम्रो मेसेज दियो कि दलको विकल्पमा अथवा स्वतन्त्र खोजिराखेको छ मुलुकले, दल काङ्ग्रेस एमाले माओवादीको विकल्प खोजिराखेको छ भनिरहँदा 79को संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ स्वतन्त्र नामसहित अगाडि आयो र उपनिर्वाचनको एक सिट समेत गरी जम्मा 22 सिट जित्यो, 12 लाखको हाराहारीमा मत प्राप्त गर्यो। जनताको आशा अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ भन्ने धेरैलाई लागेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता राजनीतिमा लिप्त भयो, त्यसका सभापतिले जेलनेल भोगे र आजको दिनसम्म पनि उनले मुक्ति चाहिँ पाएका छैनन्, तर जेल बाहिर निस्केका छन्। उनी निस्केको केही दिनमै बालेन शाह र कुलमान घिसिङ जो आशाका केन्द्रबिन्दुमा राखिएका थिए उनीहरूसँग उनले एकीकरण गरे। यो स्वाभाविक वास्तविकता हो, आवश्यकता हो अथवा बाध्यता हो, के हो? बडो गहिरेर सोध्नुपर्ने विषय यहाँ छ। कतिपयले रवि, बालेन र कुलमानलाई जेलेन्स्की, युक्रेनका जेलेन्स्कीसँग तुलना गरेका छन् र सामाजिक सञ्जालमै प्रश्न उठेको छ, ओली र प्रचण्ड मिल्दा जेलेन्स्की नहुने, शेरबहादुर र प्रचण्ड मिल्दा जेलेन्स्की नहुने, शेरबहादुर र केपी ओली मिल्दा जेलेन्स्की नहुने, तर बालेन र रवि मिल्दा जेलेन्स्की हुने हो। नयाँ भर्सेस पुरानोको स्थिति भएको, पुराना दलहरू हात्थु हात्थु भएर भागाभाग हुने अवस्थामा पुगेकै हो नि त। सामाजिक सञ्जालमा विषय जसरी छरिएको छ त्यो सत्य हो होइन भने अब हुने निर्वाचनमा के आउनेछ, के मेसेज दिनेछ यो निर्वाचनको परिणामले? आजको चुरो कुरोको चुरो बहसमा यी विषयसँगै समानुपातिकमा उम्मेद्वारको बन्द सूची सार्वजनिक हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले छानेका उम्मेद्वारका नाम देख्दा जिब्रो टोक्नुपर्ने स्थिति आएको छ, जसले काङ्ग्रेस र कम्युनिस्टमाथि निर्मम प्रश्न उठायो, उसैमाथि निर्मम प्रश्न उठ्ने बेला भएको छ कि सांसदका अनुहार हेर्दा, ती बन्द सूचीका अनुहार हेर्दा कतै ठुलै मोलमोलाई भयो कि, किनबेच भयो कि, व्यापारी परेका छन्, सेलिब्रिटी परेका छन्, राजनीतिज्ञ त कमै परेका छन्। यसले गर्दा काङ्ग्रेस र एमाले छानेका र काङ्ग्रेस र एमाले गरेका गल्ती पनि कम्तीमा मत्थर जस्तो देखिएको छ। गल्ती त्यहाँ पनि छन्, तर रासोपामाथि आक्रमण भइराखेको छ। के हो वास्तविकता? यस सँगसँगै रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको निजी निवासमा युक्रेनबाट ड्रोन हमला भएको छ, जेलेन्स्कीले हमला गरेको आरोप लागेको छ र ट्रम्पले समेत जेलेन्स्कीलाई हप्काएका कुराहरू सार्वजनिक भएका छन्, मोदीले हप्काएका कुराहरू। यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देलसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, जनताले विकल्प खोज्या हो, प्रश्न छ। गएको स्थानीय चुनावमा स्वतन्त्रहरूको जितले त्यो सङ्केत गर्थ्यो। जनताले विकल्प खोज्या हो। गएको 79को निर्वाचनमा पार्टी खुलेको 6 महिना पुग्दा नपुग्दै रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन समेतको जोडेर 22 सिट प्राप्त गर्यो र झन्डै 12 लाख मत प्राप्त गर्यो। विकल्प खोजे हो नि जनताले। अब स्थानीय तहमा खोजेको विकल्प बालेन शाह जो आशाका केन्द्रबिन्दु पनि छन् र रवि लामिछाने त 79मै अनुमोदित भएर आइसकेका छन्, यी दुईटा एक ठाउँमा आउने र उज्यालोको कन्सेप्ट ल्याएका भनेर मानिएका कुलमान घिसिङ पनि त्यही थपिने हो भने अब नेपालको राजनीतिक मैदानमा कस्तो दृश्य देखिनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त नेपाली नागरिकले विकल्प खोजेकै हुन्, त्यसमा दुई मात्रै छैन। त्यो विकल्प खोजेको सङ्केत त यहाँले भनिसक्नुभयो। 2079को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी जो दर्ता भएको 4 महिनामै एकाएक राष्ट्रको चाहिँ राष्ट्रिय चौथो राजनीतिक दलको रूपमा चाहिँ स्थापित भयो। विकल्प त त्यति बेलादेखि नै खोजिएको थियो। भनेपछि अहिले त झन् घनीभूत रूपमा विकल्प खोजिएको र नेपालको हामीले इतिहासलाई हेऱ्यौँ भने पनि विकल्पमाथि विकल्प खोजिन्छ। यो आधुनिक नेपालको निर्माण सँगसँगै पृथ्वीनारायण शाहले, त्यसपछि बहादुर शाहदेखि लिएर चाहिँ होइन, त्यो जुन एउटा राज संस्था हो नेपालको होइन, शाहवंशीय राज संस्था, त्यो शाहवंशीय राज संस्थाको विकल्प पनि राणाको रूपमा खोजिएकै हो।
झन्डै झन्डै 104 वर्ष चाहिँ राणाले आफूलाई चाहिँ शाहवंशको चाहिँ विकल्पको रूपमा चाहिँ स्थापित गरेको। यद्यपि शाहवंशलाई चाहिँ सेरेमोनियल हेडको रूपमा चाहिँ उसले राख्यो, खोपीका देवताका रूपमा पूजा गरेर विकल्पको रूपमा 104 वर्ष। 104 वर्षको विकल्प फेरि प्रजातन्त्र, प्रजातन्त्रको विकल्प फेरि 30 वर्षको पञ्चायत, 30 वर्षको पञ्चायतको चाहिँ विकल्प फेरि तपाईँको चाहिँ प्रजातन्त्र, त्यसपछि प्रजातन्त्रको विकल्प फेरि गणतन्त्र, गणतन्त्रको अब फेरि विकल्प खोज्नु भने त्यही गणतन्त्र जुन हाम्रो संविधान छ, जुन व्यवस्था छ होइन, त्यसलाई चाहिँ जसले परिणाम दिएको छैन त्यसैलाई बोक्छौँ भनेर आउनेलाई पनि फेरि विकल्पको रूपमा चाहिँ हामीले अब बोक्नुपर्ने चाहिँ स्थिति चाहिँ आएको छ।
प्रजातन्त्र, गणतन्त्र।
त्यसले गर्दाखेरि नेपालमा चाहिँ विकल्प नै विकल्प, विकल्पकै माथि विकल्प, हामीले एउटा स्थायित्व, शान्ति, प्रगति भन्दा पनि हामी राजनीतिक विकल्पमा चाहिँ चलखेल गर्दै गर्दाखेरिमा झन्डै 200-250 वर्ष हामी त्यसैमा चाहिँ बिताएका छौँ। हामीले स्थायित्व चाहिँ कहिले खोज्ने भन्ने कुरा चाहिँ अहम सवाल हो। त्यो भएको कारणले फेरि विकल्प खोजेको त्यो विकल्प चाहिँ आएको छ। विकल्प इन the sense केमा आएको छ त भन्दाखेरि अनुहारमा मात्रै विकल्प, व्यवस्थामा विकल्प होइन, संविधानमा विकल्प होइन, प्रणालीमा विकल्प होइन, इन्स्टिट्युसन्सहरूमा विकल्प होइन, नीति विचारमा विकल्प होइन, विकल्प अनुहारमा र उमेरमा विकल्प यति खोजिएको छ। र नेपाली नागरिक पुराना राजनीतिक दल र तिनको नेतृत्वसँग यति वाक्क बिक्क भयो कि उनका चाहिँ विरुद्धमा चाहिँ त्योभन्दा खराब विकल्प आए पनि त्यसलाई चुज गर्ने चाहिँ पक्षमा आज छन् कि नेपाली समाजको मनोविज्ञान त्यतातिर गइरहेको छ। भनेपछि त्यो नेपाली समाजको जुन मनोविज्ञान हो त्यो मनोविज्ञानलाई चाहिँ नयाँ भनेकाहरूले चाहिँ राम्रैसँग चाहिँ क्यास गर्ने स्थिति निर्माण भएको छ। र यो जुन तीनवटा नेताहरूको चाहिँ मिलन हो होइन, जुन तीन युवाहरूको चाहिँ जुन मिलन हो, एउटा त पार्टीकै अध्यक्ष भए, सभापति भए, भनेपछि अर्को दुईवटा चाहिँ स्वतन्त्र हुन्। तर बाबु बालेनजी कुलमानजी पनि पार्टी नै बनाइसकेकोले चाहिँ पार्टी स्थापित नभए पनि पार्टी बनाइसकेकोले पार्टीको रूपमा जुन एउटा यो देखाइयो, यसले के गरिरहेछ भने थप नेपाली नागरिकको मनोविज्ञान कि यो वास्तवमै पुराना राजनीतिक दलको विकल्प यही नै हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। हिजो बिचमा जे जति भएको थियो त्यो कुराहरू चाहिँ षड्यन्त्रका लागि भएका थिए, षड्यन्त्र गरिएको थियो भन्ने खालको चाहिँ आम नेपालीले बुझिरहेको छ। आज पनि रवि लामिछानेलाई फसाइयो भन्छ नेपाली नागरिकले होइन। मुद्दाहरूको प्रकृतिहरू हेर्दै गर्दाखेरिमा त त्रुटि त देखिन्छ नि, होइन भने त्यति धरुरीतिर पर्ने चाहिँ जरुरी त थिएन नि त। त्यति हुँदा नि अहिले तत्काल चाहिँ पुरानाहरूको जुन रियाक्सन हो त्यो रियाक्सनको स्वरूपमा चाहिँ यो आएको हो। त्योभन्दा बेसी 7 बुँदा सहमति हुँदै गर्दाखेरिमा त्यो 7 बुँदामा त सबैलाई थाहा छ त के छ भन्ने कुराहरू। यो संविधान वास्तवमा चाहिँ यो राष्ट्रको सङ्कटको एउटा मूल कारण हो। संविधान संशोधन सम्बन्धी कहीँ कुरै उल्लेख छैन। हेर्नुहोस् है, यो नेपाली नागरिकले बुझ्नुपर्ने कुरा हो कि। त्यसपछि गएर बाँकी रह्यो यो जुन चाहिँ आजको व्यवस्था छ, सङ्घीयतादेखि लिएर चाहिँ धर्मनिरपेक्षता, इभन चाहिँ जुन गणतान्त्रिक व्यवस्था छ होइन, अनि यसका बारेमा चाहिँ यसलाई कसरी मोर प्रोग्रेसिभ बनाउने भन्ने कुरा कहीँ पनि छैन।
तर छ नि सुशासन दिने, नेपाललाई समृद्ध बनाउने, भ्रष्टाचारलाई कारवाही गर्ने, नेपालीको भाग्य भविष्य बदल्ने कुरा त छन् त।
सुशासन त बालेनजी, रविजी र हाम्रो कुलमानजीले भन्दा कडा भाषामा त ओलीजीले गर्नुहुन्छ नि सुशासनको कुरा त, कुरा गरेर हुन्छ। खै इन्स्टिट्युसनल रिफर्मका कुराहरू, इन्स्टिट्युसनल रिफर्म नभइकन अनि सुशासनका कुरा गरेर चाहिँ पत्याउने ठिक छ, नेपाली नागरिकलाई बेकुफ बनाउन सकिन्छ, तर तपाईँ हामीलाई त त्यो इन्स्टिट्युसनल रिफर्म यसरी हुन्छ र यसरी चाहिँ सुशासन हुन्छ भन्ने कुराहरू आउनु पर्यो नि। आजको हाम्रो समस्या कहाँनिर हो? हामीले सिस्टम भत्काएर व्यक्तिलाई हिरो बनाइरहेका छौँ। हिरोबाट चाहिँ हामीले नेपालका आम चाहिँ समस्याहरू जुन छन् त्यो समस्याहरूको समाधान खोजिरहेका छौँ। मिस्टेक नै यहीँनिर हो र त्यही कुरा चाहिँ दोहोरिएको मात्रै हो। बाँकी सुशासनका कुराहरू, यी कुराहरू भनेको चाहिँ तपाईँको त्यो इन्स्टिट्युसन्सहरू हामी कसरी चाहिँ रिफर्म गर्दैछौँ भन्ने कुराहरू चाहिँ आउनु पर्थ्यो। इन्स्टिट्युसनल रिफर्मको कुरैहरू छैन। एउटा छ राम्रो कुरा चाहिँ सामाजिक आर्थिक चाहिँ ट्रान्सफर्मेसनको कुराहरू छ। अब झन्डै खर्बौँको चाहिँ तपाईँको आयात गर्ने देशले चाहिँ सामाजिक आर्थिक चाहिँ ट्रान्सफर्मेसनको कुराहरू गर्दै गर्दाखेरिमा उत्पादन कसरी गर्ने भन्ने पनि त आउनुपर्छ होला नि त, त्यो पनि छैन एजेन्डामा। त्यसैले गर्दाखेरि यो सबै के हो भन्दाखेरि चाहिँ हिरोइजमबाट चाहिँ नेपालको पोलिटिक्सलाई अगाडि लिएर जानको लागि चाहिँ जुन एउटा प्रयत्नहरू भइरहेको छ र नेपाली मनोविज्ञान पनि त्यतैतिर गइरहेको छ, त्यो म्याच गरेको कारणले गर्दाखेरि चाहिँ यो एउटा परिवर्तन जरुरी पनि थियो त्यो परिवर्तनको पक्षमा चाहिँ अनुहारहरू आएका छन्, नीति कार्यक्रमहरू आएको छैन, फरक त्यति मात्रै हो।
भनेको नेपालको पोलिटिक्समा हिरोइजम प्रवेश गरे हो,
प्रवेश गरे भने यो धेरै पहिलेदेखि नै भएको हो।
तर अहिले चाहिँ
मूल रूपमा चाहिँ कहिले ओली हिरो भए, कहिले चाहिँ देउवा हिरो भए, कहिले चाहिँ प्रचण्ड हिरो भए के हिरोइजम त उनीहरूले क्रिएट गरे हो नि त। सिस्टम त उनीहरूले नै पुरै ध्वस्त बनाएका हुन् नि त। डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई पुरै कब्जा गरेर निकम्मा बनाइदिएको त तिनीहरूले हो नि। तिनलाई ती इन्स्टिट्युसन निकम्मा भएपछि उनीहरू हिरो हुनु पायो नि त।
जस्तो अहिले विकल्प वैकल्पिक भनिएको छ अथवा नयाँ अनुहार भनिएको छ अथवा युवा फेस भनिएको छ अथवा पुरानाहरूले 36 वर्षमा लुट्नु लुटे, भ्रष्टाचार गर्नु गरे, ती कुरूप अनुहार, ती कुरूप पार्टी, कुरूप प्रवृत्तिबाट जनताले मुक्ति पाए र रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, कुलमान घिसिङ जस्तो फ्रेस र नयाँ अनुहारहरू आएपछि अब यिनीहरू बसी खाने अवस्थामा छैनन्, यिनीहरूको उठीबास हुन्छ, यिनीहरूको भागाभाग हुन्छ भन्ने भाष्य निर्माण गरिएको छ। के साँच्चीकै यो हिरोइजम, नयाँ हिरोइजमहरू है, तपाईँले पुराना त तिनीहरूले नै गरे हो भन्नुभयो, यी तीन हिरोइजमहरूको नेपाली राजनीतिमा प्रवेश र यी तिनजनाको मिलनले पुरानाहरूको भागाभाग र उठीबास हुने हो?
होइन, एउटा यसलाई पनि सहज रूपमा ल्याउँ। राणा शाहले चाहिँ झन्डै चाहिँ 250 वर्ष खाए होइन, इन्क्लुडिङ पञ्चायत। त्यसपछि 30-35 वर्ष यी पुराना दलहरूले खाए, अब हाम्रो खाने पालो, अब 15-20 वर्ष हामीले खान पाउनुपर्छ। कुरो यति हो। किनभने अब नेपाल कस्तो बनिसकेको छ भने मैले बार बार भन्ने गरिरहेको छु नि, प्राणै नभएको नेपाल के, नेपालको आफ्नो चाहिँ जुन प्राण भन्छ नि त्यसको स्वतः स्वत्तो जो त्यो प्राण भनेको यसको चाहिँ आफ्नो धर्म हुन्छ, यसको संस्कृति, परम्परा, रहन, यस सबैलाई निबिट्याउन पर्यो।
सोत्तो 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 भन्छ
नयाँ आउनेले त त्यसतर्फ चाहिँ एक उच्चारण पनि गर्न चाहेको छैन। भनेपछि चाहिँ प्राण बिनाको नेपाल भनेको के हो? त्यो लुट्नका लागि मात्रै हो। त्यसमा चाहिँ हिजो लुट्यो भनेर आरोप लगाइयो भने अब हाम्रो पालो भनेर भनिआएको हो। होइन भने नेपालको ट्रान्सफर्मेसन चाहिँ बिना विचारले चाहिँ, बिना चाहिँ नेपालको आफ्नो मौलिक ज्ञानले नेपाल ट्रान्सफर्मेसन हुन्छ। त्यसमा चाहिँ यस्ता कुराहरू जनतालाई चाहिँ भ्रम छर्नको लागि चाहिँ सफिसियन्ट छ, तर रियल सेन्समा नेपालको चाहिँ आफ्नो चाहिँ मूल्य पद्धति अनुसारको ट्रान्सफर्मेसन भनेको चाहिँ पक्कै पनि चाहिँ यो हिरोइजमबाट चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि परिवर्तन हुन्छ, पुराना पात्रको ठाउँमा नयाँ पात्र फेरिने मात्रै हो। मैले सुरुमा पनि एक क्लेम गरेँ, अहिले पनि म यही कुरालाई चाहिँ पुष्टि गर्छु
भनेपछि पुरानाले लुट्नु लुटे, अब हामीले पनि लुट्न पाऊँ भन्ने मात्रै हो, त्योभन्दा अरू फरक केही देख्नु भएन।
मात्रै हो, यति हो, अरू केही पनि आउनेवाला छैन फरक।
तर जनतामा हेर्नुहोस् त, सामाजिक सञ्जाल खोलेर हेऱ्यो कि अथवा सार्वजनिक फोरममा चिया चौतारोमा बस्नुहोस् अथवा काहीँ कतै जानुहोस्, दुई चारजना मान्छे भेला भएको ठाउँमा कुरा सुन्नुहोस्, कस्तो आशा छ, कस्तो भरोसा छ, कति अपेक्षा छ, सुन्दर भविष्य कल्पना गरिराखेका छन्।
त्यो त प्रजातन्त्र
देशमा मात्रै होइन, विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि, दिदीबहिनीहरूले पनि, छोराछोरीहरूले पनि, आमा बुवाहरूले पनि कस्तो आशा देखिरहेछन् हेर्नु त।
एकदम राजा महेन्द्रले पनि चाहिँ नेपाललाई 10 वर्षमा चाहिँ एसियाली मापदण्डमा पुर्याउँछु भनेर भनेका थिए। बरु उनले चाहिँ एक तहसम्म काम गरे राजा महेन्द्रले 10 वर्षमा। वास्तवमा उनको 10 वर्षको कार्यकाल त त्यो स्वर्णिम कार्यकाल हो नेपालको। अरू डेमोक्रेसी, ह्युमन राइट्सका कुराहरू छोडिदिउँ, नेपालको डेभलपमेन्टको हिसाबले त्यो स्वर्णिम काल हो।
भने राजा महेन्द्र बाहेक अरू सबै गफै हुन्।
अरू त बाँकी त गफै देखियो नि त, के देखियो त अरू त बाँकी गफ। त्यसपछिको भनेको चाहिँ के हो त भन्दाखेरि 46 सालपछि प्रजातन्त्र आउने बित्तिकै 47 सालमा होइन, त्यो प्रजातन्त्रले त पुरै नेपाली जनताको चाहिँ पुरै रूपान्तरण गर्छ भने त्यति बेलाका लिडर काङ्ग्रेस एमालेका चाहिँ लाइक अ गडफादर, कत्रो अपेक्षा थियो पिपुलको। 3 वर्षमा गामलाङ्गुलमा डर 52 सालबाट माओवादी, 62-63मा माओवादीले त सिङ्गापुर बनाउने भयो, प्रचण्डजीले त सिङ्गापुर बनाउने नेपाललाई, कत्रो अपेक्षा थियो। 4-5 वर्षमा ड्यामडुम सकियो। त्यसपछि ओलीजी राष्ट्रवादको रूपमा चाहिँ 2072को संविधान घोषणा गरिसकेपछि त यो राष्ट्रको कायापलट गर्ने चाहिँ ओली हो भनेर चाहिँ एउटा भनौँ न पपुलारिटीको शिखरमा 2-3 वर्षमै डामलाङ डुमलङ भनेपछि यो सबै के हो भन्दाखेरि नेपालमा हिरोइजमबाट चाहिँ कुनै पनि चाहिँ ट्रान्सफर्मेसन र कुनै पनि चेन्ज हुँदैन। पिपुललाई के हो भन्दाखेरि भ्रमित बनाउने हो, आशा चाहिँ जगाउने हो। एउटा सकारात्मक चाहिँ राम्रो काम के भएको छ नयाँ आउँदै गर्दाखेरि भन्दाखेरि जुन एउटा डिप्रेसनमा गइसकेको नेपाली समाज, नेपाली नागरिक जुन डिप्रेसनमा थिए नि, त्यो डिप्रेसनबाट बाहिर निकाल्ने र आशा जगाउने जुन काम भएको छ, यसले यो चाहिँ एउटा चाहिँ सकारात्मक पाटो हो।
हुने त केही पनि होइन, तर आशा जगाउने जुन काम भएको छ यो चाहिँ सकारात्मक पाटोको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ।
अब नि डाक्टर साहब, यो जसरी अहिले मान्छेहरूले आशा गरिरहेछन् नि, डिप्रेसनमा पुगेको नेपाली समाज आशामा फर्किने यहाँले भनिराख्नु भएको छ नि, यो आशा पुरा हुन पनि त सक्छ नि डाक्टर साहब। सधैँ सबै उस्तै हुन्छन्, सबै जोगी कानै चिरेका हुन्, सबै मुला एउटै ड्याङका हुन् भनेर जसरी हामीले चित्रित गरिरहेछौँ काम गर्न नदिएर। पहिलो 79को निर्वाचनमा पनि रवि लामिछाने 21 सिट जितेर आएपछि उपनिर्वाचनमा एक थपेर 22 सिट भयो। उनले फाइलहरू खोल्न खोजेकै थिए। उनी आएपछि धेरै भ्रष्टाचारका अकुत कमाएर बसेकाहरूको भागाभाग भएकै हो। मध्यरातमा र क्याप्टेन रामेश्वर थापाको घरमा बसेर ओली र देउवाले गठबन्धन र सहकार्य गर्ने बाध्यता परेकै हो, गर्न खोजेकै थिए त। बरु उनलाई लखेटेर प्रतिशोध गरेर कहिले कहाँको जिल्लामा थुनामा राखियो, कहिले कहाँ थुनामा राखियो, कहिले के गरियो, लखेटेको लखेटी गरियो। र सत्तामा किन गएको? प्रचण्डको प्रधानमन्त्रीत्व कालमा किन उप प्रधानमन्त्री र गृहमन्त्री भएको, फेरि पनि किन दोहोरिएको भनेर प्रश्न गर्दा त्यो के हुँदो रहेछ, कसरी खाँदा रहेछन्, कसरी गर्दा रहेछन्, राज्य सत्ता कसरी चल्दो रहेछ, कम्तीमा अवलोकन गर्नु थियो र गएको भनेर भने कम्तीमा बेनिफिट अफ डाउट भन्छ नि डाक्टर साहब, शङ्काको सुविधा त दिउँ न हामीले।
मजाले मजाले दिउँ।
अनि यति धेरै निराशा किन त?
ए अनि मैले निराशाको कुरा गरेँ होइन, शङ्का सुविधा दिनुपर्छ, तर मात्रै के हो भने नि उहाँहरूबाट अपेक्षा हाम्रो के थियो त भन्दाखेरि कम्तीमा नि यो संविधान जुन परिणाम दिन सकेको छैन त्यसमा सुधार जरुरी छ, होइन भने तपाईँ यही चाहिँ इन्स्टिट्युसन र यही ब्युरोक्रेटिक सिस्टम होइन यसबाट चाहिँ तपाईँ ट्रान्सफर्मेसन गर्नै सक्नुहुन्न। पहिलो कुरा त्यसको रिफर्मको चाहिँ योजनाहरू तपाईँको के हो भन्दाखेरि केही पनि छैन, एउटा मात्रै भने। अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि 2062-63 को चाहिँ जनआन्दोलनपछि चाहिँ नेपालको बारेमा नेपाली नेताले आफैले निर्णय गर्न पाउँदैन के। हामीले त्यो निर्णयको त्यो शक्ति अधिकार चाहिँ हामीले अरूलाई नै दिइदिइसकेका छौँ। भनेपछि नयाँ पात्र फेरिँदैमा उसले चाहिँ नेपालको भाग्य र भविष्यको बारेमा निर्णय गर्न चाहिँ पाउँदैन भने उसबाट तपाईँ कति अपेक्षा गर्नुहुन्छ? समस्या के हो भन्दाखेरि 2062-63 पछि जुन नेपालको पावर सेन्टर चाहिँ बाहिर गएको छ, त्यो पावर सेन्टरलाई भित्र नल्याउन्जेलसम्म तपाईँले चाहिँ कसैले आएर जति नै ठुला चर्का गफ गरे पनि चाहिँ, जति नै चाहिँ तपाईँले चाहिँ पपुलिजमका कुरा गरे पनि तपाईँले नेपाललाई ट्रान्सफर्मेसन गर्नको लागि त्यो स्ट्रक्चरल जुन ब्यारियर हो नि, जुन पावरको ब्यारियर हो नि, तपाईँले त्यो पावरको ब्यारियरलाई चाहिँ फुकाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ नयाँहरूले त्यो पावरलाई चाहिँ नेपालभित्रै कन्सोलिडेट गर्ने भन्ने जुन कुरा हो नि, त्यो कुराहरूमा चाहिँ नेपालको नयाँहरूको त कुनै पनि भिजन नै छैन। जस्तो पुरानो राजनीतिक दलले पनि नचाहेको त होइन नि गर्नको लागि, जब त्यो पावर बाहिर गइसकेपछि उनीहरूले चाहे अनुसार त नेपालमा केही पनि निर्णय गर्न नपाउने रहेछ। यतिसम्म कि तपाईँको $1 लाख भन्दा बेसी चाहिँ नेपालको अर्थ मन्त्रालयले चाहिँ खर्च गर्ने परिस्थितिमा चाहिँ तपाईँले चाहिँ स्वीकृति लिनुपर्छ। तपाईँको के रह्यो त आफ्नो हातमा निर्णय गर्ने अधिकार? त्यसले समस्या हाम्रो के हो भन्दाखेरि हाम्रो निर्णय हामी आफैले गरिरहेका छैनौँ, हामी परिचालित छौँ। समस्या यो हो। त्यसमा जबसम्म हामीले हाम्रो बारेमा निर्णय गर्ने अधिकार हामीसँग चाहिँ सुनिश्चित चाहिँ राख्दैनौँ तबसम्म चाहिँ त हामीले चाहे अनुसार नेपाल बनाउन त सक्दैनौँ नि त। आजको मूल समस्या भनेको त्यो हो। त्यसले गर्दाखेरि त्यो मूल समस्यामा नयाँहरूको त कहीँ भिजनै छैन।
अब जस्तो नयाँमा यति धेरै आशा किन मान्छेमा? आशा त छ नि
डेफिनेटली त्यो अत्यधिक निराशामा चाहिँ केही चाहिँ कुराहरू राखिदिँदाखेरि त आशा त भइहाल्छ नि।
हो। भनेपछि यति छिटै यति चाँडै यी तीन शक्ति, अथवा हेर्नु है मैले रविको अघि भनिसकेँ, उनको प्रस्तुति अथवा उनीप्रति जनताको आशा, भलै उनलाई प्रतिशोध भयो अथवा के भयो, जेल नेल पुर्याइयो, जिल्ला जिल्ला घुमाइयो, अझै बाँकी छ, उनले सफाइ त पाएको छैनन्। बालेन काठमाडौँको महानगरपालिकाको मेयर भएर आउँदा ठुलो एउटा आशा भयो। 70 वर्षभन्दा पुरानो काङ्ग्रेस, 70 वर्षभन्दा पुरानो कम्युनिस्ट एमाले, त्यसपछि अरू पार्टीहरूलाई समेत मात खुवाएर बालेन शाह काठमाडौँको यो कोर नेवार बस्तीबाट उनी निर्वाचित भएर आए र उनले गर्न पनि खोजे। काठमाडौँ सधैँ दुर्गन्धित थियो, तपाईँ हामीले नाक थुनेर हिँड्नु पर्थ्यो, आज त्यो अवस्था छैन। आज उनी जे गरिराखेका छन् पुराना पार्टीका नि शीर्ष नेता भनाउँदाहरूलाई उनले चुनौती दिइरहेछन्। कुलमान घिसिङ एउटा परिचय बनाएर आयो, एउटा जनजातिको छोरो, अन्धकारबाट हामी गुज्रिरहेको बेला नेपाललाई उज्यालो बनाउने एउटा अभियानमा उनी दह्रो रूपमा प्रस्तुत भएर आएका, यी तिनैजना काबिल भएर उत्रेर आएका जस्ता देखिन्छन् क्या। अनि यी तिनजना एक ठाउँमा आउँदा सुन्थे सुगन्ध भएका छन् जस्तो देखिन्छ है, आम दर्शकको नजरमा, आम नागरिकको नजरमा, आम जनताको नजरमा, देशको नजरमा त्यो देखिन्छ। अनि यति छिटै यति धेरै शङ्का गर्ने,
होइन, शङ्का गर्ने चाहिँ के हो भन्दाखेरि जस्तो भनौँ न, म एउटा चाहिँ एकाडेमिक चाहिँ काम गर्ने मान्छे हो। मलाई पढ्नु पढाउनु अनुसन्धान गर्नु काममा चाहिँ मैले अब्बलता हासिल गर्छु र मेरो त्यसमा विशेषज्ञता छ, मैले त्यसैमा राम्रो गर्ने। जब म चाहिँ राजनीतिमा छु म शून्यतामा झर्छु कि, त्यो धेरै पृथक कुरा हो। त्यसमा एउटा ब्युरोक्राटलाई चाहिँ हिरो चाहिँ उनले त्यो असाध्यै प्रशंसनीय काम गरे, एउटा ब्युरोक्राटले कुलमानले प्रशंसनीय काम गरे, उनको एक्सपर्टिज त्यसैका लागि हो।
कुलमानले
राजनीतिमा आएर चाहिँ उनी सफल हुन्छन् भन्ने कुरा चाहिँ जुन परिकल्पना गरिँदैछ नि, यो चाहिँ गलत कुरा हो। यो चाहिँ प्रमाणित भयो, इतिहासले प्रमाणित गरेका कुराहरू हुन्।
भने कुलमान ब्युरोक्रेटमै ठिक थिए, त्यही हुनु पर्थ्यो।
त्यही हुनुपर्थ्यो र उनको एक्सपर्टिज त्यसैका लागि हो।
भने बालेन एउटा ऱ्यापर थिए, त्यही हुनु पर्थ्यो,
नै नै भने म उनी आएको त त्यहीँबाट हो नि त, होइन?
भने त्यही हुनु पर्थ्यो।
त्यही हुनुपर्थ्यो होइन, सिफ्ट हुन पाइन्छ तर त्यो सिफ्ट भएर चाहिँ परिणाम आउँछ भन्ने कुराको ग्यारेन्टी हुँदैन।
भने रवि एउटा काबिल पत्रकार थिए,
पत्रकार थिए, सञ्चारकर्मी थिए, उनले त्यो सञ्चारकर्मी हुँदाखेरि जति चाहिँ उनले कामहरू गरेका थिए नि, साँच्चै भन्यो भने पिपुलसँग जोडिने मौका त उनलाई त्यसैले दिएको हो नि त। र पिपुलको जुन समस्यालाई चाहिँ उनले काम गरेका थिए नि त। अब यता आइसकेपछि त्यसपछि दुईचोटि गृहमन्त्री भयो, कति काम भएको छ पिपुलको पक्षमा, त्यो
भ्रष्टाचारीको भागाभाग त त्यो बेला भयो, फाइल त्यही बेला खोले, ओली र देउबाले मध्यरातमा,
ठिक छ, ठिक छ होइन। फाइल खोलेको कुराहरू चाहिँ नराम्रो होइन, राम्रो होइन, तर त्यो फाइल खोल्दै जाँदाखेरिमा चाहिँ क्रस फायरमा त उहाँ आफै पर्नु भयो नि त। त्यसमा फाइल खोल्नुभन्दा पहिला त्यो सिस्टम कस्तो छ गभर्मेन्टको त्यसलाई हेर्नुपर्ने होइन, त्यो सिस्टमलाई चेन्ज गर्नको लागि चाहिँ स्ट्रगल गर्नुपर्ने होइन।
त्यसको लागि त 21 सिटले के सम्भव थियो र?
हो, त्यही त, पर्खिनु पर्दैन,
त्यही त कसरी चल्दो रहेछ राज्य सत्ता, अवलोकन गर्नु थियो अरे नि त।
पर्खिनु सुन्नु पर्दैन, सबैलाई थाहा छ कसरी चल्छ राज्य सत्ता, त्यो त्यहाँभित्र जानै पर्दैन।
के थियो त
उहाँले आफ्नो शक्ति आर्जन गरेर चाहिँ त्यही चाहिँ काङ्ग्रेस एमाले माओवादीको चाहिँ ब्युरोक्रेसी, काङ्ग्रेस एमाले माओवादीको सेक्युरिटी, काङ्ग्रेस एमाले माओवादीको फाइनेन्सियल इन्स्टिट्युसन, काङ्ग्रेस एमाले माओवादीको न्यायपालिका, काङ्ग्रेस एमाले माओवादीको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर सम्पूर्ण संवैधानिक अङ्ग, अनि त्यहाँ गएर चाहिँ 22 सिटको चाहिँ मान्छे गइसकेपछि क्रस फायर नपरेर के हुन्छ? पहिला त तपाईँले त्यो स्थायी सत्तालाई चाहिँ आफ्नो बनाउनु पर्यो। तपाईँले चाहिँ यदि साँच्चै नै चाहिँ त्यो निर्णयहरू गर्ने हो र तपाईँले ठुला निर्णयहरू गर्ने हो भने तपाईँले त्यो नगरिकन 22 सिटको भरमा गएर टुप्लुक्कै गृहमन्त्री खाँदै गर्दाखेरि त तपाईँ झर्नु त थियो त।
भने
किनभने सत्ता चाहिँ क्रूर हुन्छ के, हेर्नुहोस्
मकसद के थियो त रवि लामिछानेको त्यो सत्तामा जानु,
होइन, प्रष्ट स्टन्टिङ गर्ने र मैले केही गर्न लागेको थिएँ, मलाई चाहिँ सबैले रोक्यो भनेर चाहिँ आम पिपलका माझमा स्टन्टिङ गर्नु थियो, सफल भए।
जुन कुरामा उनी सफल भए होइन त?
एक्ज्याक्टली काम गर्नु थिएन, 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 स्टन्ट मात्रै हो।
काम गर्नु थिएन, लखेट्नु थिएन, पक्राउ गर्नु थिएन, स्टन्ट मात्रै थियो। अलि बढी भयो कि डाक्टर साहब यो?
नो, होइन। किन भनेर भन्दाखेरि चाहिँ पपुलिजमको यही नै धर्म हो, पपुलिजमको पोलिटिक्सको धर्म यही हो। र मैले यति कठोरताका साथ नयाँलाई मैले किन भनिरहेको छु भन्दा भोलि यो सबै तिमीहरूले भोग्नुपर्ने हुन्छ।
तर
किनभने पुरानो सिस्टममा चाहिँ भोलि सत्ता आउँछ, ठिक छ, बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, किनभने जुन तहको चाहिँ पिपुलको रियाक्सन छ पुरानाप्रतिको, चुनाव भइदियो भने 21 गते त आउने त नयाँ नै हो, कुनै दुविधा छैन त्यसमा, हर कोहीले चाहिँ भोट दिनेवाला छ। तर तपाईँले त्यो पुरानो चाहिँ जुन सत्ता छ त्यो पुरानो सत्तामा चाहिँ तपाईँले आफ्नो रिफर्म गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा पहिला त्यो पुरानो सत्तालाई भत्काउनेतिर लाग्नुहोस् भनेर मैले यो सजेसन गरे हो।
त्यो सत्ता भत्काउनलाई तपाईँको 22 सिट सक्थ्यो,
22 सिट होइन, अब त आउँछ नि त बहुमत, अब आउने बहुमतले भत्काउन सक्नु पर्यो नि त सत्तालाई। मैले त उहाँहरूलाई चाहिँ म्याच्योर्ड बनाउनलाई चाहिँ यी सबै कुराहरू गरिरहेको हो।
तर तपाईँले भन्नुभयो नि सत्तामा जान हुन्थेन, उहाँहरू सत्तामा जाने म्यान्डेट थिएन होइन?
थिएन 22 सिट भने मेन्डेट हो सत्तामा जाने 275मा,
तर नि डाक्टर साहब, तर नदीको गहिराई थाहा पाउनु छ भने त नदीमा डुब्नु पर्छ नि, बाहिरबाट अनुमान गरेर त हुँदैन।
होइन नदीमा डुब्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ पुरै पानी खाएर मर्ने हिसाबले त नडुब्नुहोस् न।
के रहेछ फोहोर, भ्रष्टाचार, कुशासनको जरो कहाँ कसरी फैलिएको रहेछ त्यो त थाहा हुन्थ्यो नि।
डुब्ने भनिसकेपछि तपाईँलाई के हो भने त डुब्ने म्यान्डेटै होइन, त्यहाँ फोहोरमा जाने म्यान्डेटै होइन। तपाईँलाई फोहोरमा जाने म्यान्डेट त पिपुलले दिनु पर्यो कि। 22 सिट दिएको किन हो भन्दाखेरि तिमी संसदमा गएर नागरिकका चाहिँ आवाज उठाऊ है, सत्तामा नजाऊ, नागरिकका आवाज उठाऊ, हाम्रा आवाज संसदमा उठाइदेऊ। यी पुरानाहरूले उठाउन सकेनन्, यिनीहरूले हामीलाई घेरेर जहिले पनि भोट लिएर गइरहेछन्, अहिले पनि लिएर गइरहेछन्, तिमी चाहिँ एउटा निष्कलङ्क होइन सत्तामा नगएको नागरिकका आवाज संसदमा गएर उठाऊ, प्रतिपक्षको भूमिका निर्वाह गर भनेर पठाएको पो हो त।
तर जनताले आफैले भनेको कुरा चाहिँ के भनेको थियो भन्ने कुरा पनि थाहा पाएनन्।
रवि सत्तामा जाँदा अथवा रविले काम गर्न खोज्दा रवि पक्राउ परे, रविमाथि प्रतिशोध भयो भन्ने छ नि त जनतामा। त जनताले जाऊ खबरदारी गर,
एक्ज्याक्टली जनताले सबै कुरा बुझ्दैन, त्यहाँ गरिएको स्टन्टिङ, त्यहाँभित्र हुने षड्यन्त्रहरू पिपुलले बुझ्दैन नि त। पिपुलले त के बुझ्छ भन्दाखेरि चाहिँ रविभन्दा चाहिँ दशौँ गुणा चाहिँ बेसी चाहिँ त्यहाँ ठगी गर्नेहरू चाहिँ सत्तामा राइदाई गरिरहेका छन्, रविले जाबो त्यति गर्यो भनेर चाहिँ जनताले सिम्प्याथी दिया हो,
त्यसले रविले शक्तिमा बदले होइन त, बदले त्यसलाई स्टन्टमा बदले होइन।
बदले होइन, उनको क्षमता हो नि त्यो त, शक्तिमा बदले उनले।
भनेपछि अब बालेन चाहिँ कुलमानको त भन्नुभयो काबिल अधिकृत अथवा काबिल एउटा सरकारी कर्मचारी थिए, यहाँ आएर काबिलता प्रस्तुत गर्न सक्छन् सक्दैनन् त्यो छुट्टै कुरो हो। बालेन महानगरमा काममा सफल भए हुन्, उनीमाथि आरोप छ कि गरिब दिनदुखीहरूको उठीबास लगाए, खान दिएनन्, तिनीहरूलाई त्यहाँबाट व्यवसाय गरेर हटाउँदा पनि कतै विकल्प जोड दिनु पर्थ्यो, सुकुम्बासीको हाहाकार मचाइदिए, काठमाडौँबाट थुप्रै मान्छेलाई काठमाडौँ छोडेर जाने बाध्यतामा पारे भनेर एक थरीले आरोप लगाइरहेछन्। अर्को थरीले क्या गजबको काठमाडौँ बनाए, क्या सुन्दर काठमाडौँ बनाए, फोहोरविहीन काठमाडौँ बनाए, ओली देउबा प्रचण्डहरूको भागाभाग हुने स्थिति बनाइदिए। यिनको बारेमा पनि छ नि, के हो बालेन राजनीतिमा पार्टीमा हाम फालेर आइहाल्नु पर्ने थियो
मलाई यति भनिदिनुहोस् बालेनजीको बारेमा। मैले किनभने बालेनजी त अब भावी प्रधानमन्त्रीको रूपमा आइसकेपछि चाहिँ त भोलि मेरो उहाँ चाहिँ प्रधानमन्त्री हो कि, चुनाव भएको अवस्थामा चाहिँ मेरो प्रधानमन्त्री उहाँ नै हो, मैले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। बालेनजीले अहिलेसम्म पोलिटिकल्ली इन्टरेक्ट गरेको एउटा पब्लिक मिटिङ मलाई भनिदिनुहोस् त, एउटा मात्रै मिटिङ भन्नुहोस् पोलिटिकल्ली इन्टरेक्ट गरेको, कुनै चाहिँ पर्व समारोहमा चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ आएको कुरालाई नभन्नुहोस्, पब्लिककी आम कार्यकर्ताका बिचमा उनले इन्टरेक्सन गरेको एउटा मात्रै मलाई देखाइदिनुहोस्।
भने उनी राजनीतिसँग जानकार छैनन् भन्ने कुरा हो तपाईँको?
राजनीतिमा जानकार छन् तर उनी मोस्टली चाहिँ कोठाबाट राजनीति गर्ने, पब्लिकको इन्टरेक्सन भन्दा पनि, किनभने राजनीतिले ट्रान्सपरेन्ट खोज्छ के, पिपुलले इन्टरेक्ट गर्न चाहन्छ, त्यो इन्टरेक्सन चाहिँ चाहियो कि। एउटा त्यस्तो गतिलो चाहिँ मलाई पब्लिक स्पिच देखाइदिनुहोस् जहाँ आफ्ना चाहिँ शुभेच्छुक र समर्थकहरूलाई चाहिँ उनले चाहिँ 15 मिनट मलाई त्यति देखाइदिनुहोस् न। आफ्ना नीति तथा कार्यक्रमहरू 15 मिनटमा आफ्ना शुभेच्छुक र चाहिँ राष्ट्रलाई सम्बोधन गरेको मलाई 15 मिनटको चाहिँ स्पिच देखाइदिनुहोस्। लिडरसिपमा त्यो क्वालिटी चाहिन्छ। त्यसैले गर्दाखेरि मैले त्यो क्वालिटीहरू देखाएको छैन। भोट पाइन्छ किनभने अहिलेको सोसियल मिडियाले कसलाई हिरो बनाउने कसलाई जिरो बनाउने सोसियल मिडियाले प्रशस्त मात्रामा गरिदिन्छ र सोसियल मिडियालाई कुन रूपमा चाहिँ ह्यान्डलिङ गर्ने यहाँ भन्ने कुरा त बटन थिच्नेले थिचिरहेछ, जसले चाहिँ यसलाई कन्ट्रोल गरेको छ उसले थिचिरहेछ, उसले बिग डेटा एनालिसिस गरेर चाहिँ यहाँ के के मुद्दा छरिदिनुपर्छ उसले छरिदिरहेको छ। र अहिलेको डेटा क्यापिटलिजममा तपाईँ प्रयोग भइरहनु भएको छ उमेशजी, तर तपाईँलाई थाहा छैन, प्रयोग गर्नेलाई मात्रै थाहा छ। म प्रयोग भइरहेको छु मलाई थाहा छैन, तर मलाई प्रयोग गर्ने को उसलाई थाहा छ कि यसलाई मैले यसरी प्रयोग गरिरहेको छु। आज डेटा क्यापिटलिजमको सबैभन्दा ठुलो चाहिँ पावर भनेको त्यही नै हो कि तपाईँको चाहिँ
भने बालेन रवि र कुलमान प्रयोग भइरहेछन् भन्ने कुरा हो तपाईँको?
हुने न, तपाईँ हामी सबै आम नेपाली नै
ल, हामी त भयौँ होइन, हामी त जनता भयौँ।
सुन्नुहोस् न, विश्वभरिको थर्ड वर्ल्ड कन्ट्रीका मान्छेहरू सबै प्रयोग भएका छन्, यति बुझ्नुहोस् न। किन रवि बालेन र चाहिँ तपाईँ हामी मात्रै कुरा गर्ने? किनभने यो जुन चाहिँ अहिलेको चाहिँ डेटा क्यापिटलिजम छ नि, अहिले पैसाको महत्त्व भन्दा पनि चाहिँ यो बिग डेटाको महत्त्व छ कि अहिले बिग डेटाले नि तपाईँले संसारलाई चाहिँ आफ्नो नियन्त्रण र चाहिँ आफ्नो वरिपरि घुमाउन सक्नुहुन्छ कि। र त्यो शक्ति राष्ट्रहरू आज किन शक्ति राष्ट्रहरू हुँदै गइरहेछन् भन्दाखेरि तपाईँ हाम्रो मनोविज्ञानलाई उनले नियन्त्रण गरिरहेको छ कि। जिनजीहरू एकैचोटि 23 गते त्यो सङ्ख्यामा के आयो? त्यही सोसियल मिडियाले आएको होइन, उनीहरूको इन्टरेक्सन त्यहीँ भएको होइन, र त्यहाँ एजेन्डा कसले राखिदियो? त्यही बटन थिचिनले राखिदियो होइन।
भने यी तिनजना मिलेका छन् नि। यहाँ त कस्तो भाष्य, अघि मैले सुरुमा भने न्यारेटिभ सुनमा सुगन्ध भनिरहेछन्। बालेन इन्डिभिजुअल थिए, कुलमान इन्डिभिजुअल थिए, रवि एउटा पार्टीको नेतृत्व गरेर अगाडि बढिरहेको थिए, तर यी तिनैजना एकै ठाउँमा आएपछि सुनमा सुगन्ध भयो कि भएन?
ए हो त नि, कुनै दिन त ओली देउवा प्रचण्ड चाहिँ सुनमा सुगन्ध थियो त
यिनीहरू सुनमा सुगन्ध कि यिनीहरू दुर्गन्ध त अब भनौँ,
होइन, दुर्गन्ध भन्नै हुँदैन, नयाँ हुन्, दुर्गन्ध भन्ने होइन, नयाँ हुन्, नयाँ हुन्, परीक्षण हुन बाँकी छ।
सुनमा सुगन्धै हुन्,
भोलि परीक्षण भइसकेपछि चाहिँ सुगन्ध हुन् कि दुर्गन्ध हुन् त्यो परीक्षणले भन्छ। त्यो परीक्षणमा यिनीहरू सफल भएर देशलाई साँच्चै नै ट्रान्सफर्म गरेर चाहिँ अगाडि लिएर गयो भने चाहिँ त यी त हाम्रा हिरो हुन् नि त।
सुगन्ध हुन्।
त्यसमा परीक्षण नभइकन चाहिँ एकैचोटि चाहिँ हिरोइजमको चाहिँ जुन एउटा चाहिँ देवत्वकरण गर्ने र त्यसपछि सत्तामा पुगिसकेपछि दानवीकरण गर्ने जुन नेपालको राजनीतिक संस्कार छ, त्यो संस्कारका कारणले गर्दाखेरि यति चाहिँ कटु यथार्थता बोल्नु पर्या हो कि।
भने बालेन रवि कुलमान हिरो कि जिरो प्रतीक्षा गरौँ होइन त?
प्रतीक्षा गर्ने हो त कहिले उनको पर्फर्मेन्स, भोलि सत्तामा गइसकेपछि उनको पर्फर्मेन्स हेरेर, अहिले हतार नगरौँ।
अहिले हतार नगरौँ। तर नि डाक्टर साहब, तर तपाईँ त अब भू राजनीतिमा धेरै जानकार पनि हुनुहुन्छ, भू राजनीतिका विषयमा धेरै पटक संवाद पनि गरेका छौँ। यिनीहरूलाई कुनै शक्ति केन्द्रले अथवा वेस्टर्न भनेर अहिले आरोप लगाइराखेका छ, यिनीहरू सबै तिनटै वेस्टर्नले मिलाएको हतार हतारमा त्यो मध्यरात उही प्रवृत्ति ओली देउबा प्रचण्डकै छ। उनीहरू म्युजिकल चेयर खेले, यो सत्तालाई म्युजिकल चेयरको गेम बनाए। 72 पछि त ओली देउबा प्रचण्ड बाहेक कोही पनि हुने अवस्थै आएन। 62 63 पछि यो 12 बुँदेपछि त यो राजनीति सिन्डिकेट भयो, कार्टेलिङ गरेर चलाए भनेर उनीहरूले आरोप खेपिरहेको थिए। 72 पछि कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि प्रचण्ड, ओली, देउबा, यसै गरी चलिरहेको थियो। अब यी नयाँ हिरोइजमको युगमा यिनीहरू पनि मध्यरातसम्म वार्ता गरेको छ, बिहान पख मिलाएको छ, फलानो प्रधानमन्त्री भनेको छ, फलानो उपसभापति भनेको छ, फलानो सभापति भनेको छ। प्रवृत्ति त उस्तै देखियो, अनुहार फरक भए पनि। र यो अनुहार फरक भएका प्रवृत्तिहरूलाई पुरानाहरूको उपादेयता सकियो, जति लिनु थियो लिइसके। अब उमेरले पनि बुढा भए, जनताको नजरमा पनि गिरे, कुरूप भए। अब तिनीहरूलाई रिप्लेस गरेर यी तिनजनालाई ल्याउनुपर्छ भनेर त्यही शक्ति, एउटै शक्ति, एउटै रिमोटले उनीहरूलाई अफ गरिदियो, यिनीहरूलाई अन गरिदियो। यिनीहरू पश्चिमाका, त्यो शब्द म प्रयोग गर्दिनँ, पश्चिमाका अब के के खेताला हली गोठाला के के हो, त्यही भएर फेरि नयाँ अवतारमा आएर पश्चिमाले यिनीहरूलाई जोड दियो, यो सबै वेस्टर्नको खेल हो, दक्षिण र उत्तर चिडाउने काम भयो भनिराखेका छन्। सत्य हो? कुनै सङ्केत छ
उमेशजी, कुनै सङ्केत छ छैन भन्दा पनि एउटा रियालिटी के हो भने हाम्रो जस्तो चाहिँ जुन भूराजनीतिक महत्त्वको राष्ट्र हुन्छ नि, र हाम्रो जस्तो चाहिँ सानो राष्ट्र र हाम्रो जस्तो चाहिँ कमजोर आर्थिक भएको राष्ट्रमा चाहिँ यहाँ राजनीति गर्ने हर कोही नेतृत्वले र हर कोही राजनीतिक दलले शक्ति राष्ट्रको छाता ओढ्ने हो, कुनै लुकाउनु पर्दैन। हिजो राणाहरूले चाहिँ ब्रिटिस इन्डियाको छाता ओढेकै हुन्, कुनै दुविधा छैन। त्यसपछि आएको चाहिँ काङ्ग्रेस, त्यसपछि कम्युनिस्टहरूले चाहिँ जवाहरलाल नेहरूदेखि लिएर इन्डियाको छाता ओढेकै हुन्, समाजवादीका छाता ओढेकै हुन्। त्यति मात्र नभएर त्यसमा सँगसँगै चाहिँ 2006 सालदेखि, विक्रम सम्वत 2006 सालदेखि चाहिँ नेपालमा चाहिँ दौते समता कायम गरेको अमेरिकाको पनि छाता ओढिएकै हो। 2015 सालको चुनावमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ अमेरिकाले चाहिँ चुनाव लड्नलाई पैसा दियो भनेर भन्छ। अब कति सत्य हो होइन त्यो एउटा चाहिँ अमेरिकाले चुनाव लड्नको लागि पैसा दिएको भनेपछि त्यो पनि छाता ओढेको हो नि त।
अमेरिकाले?
त्यसले गर्दाखेरि शक्ति राष्ट्रहरूको कसको छाता ओढ्ने भन्ने मात्रै हो के। आज अमेरिका विश्वको महाशक्ति राष्ट्र हो र उसले 2006 सालदेखि नेपालमा चाहिँ पहुँच र प्रभावहरू बढाउँदै गयो। 62-63 पछि सर्लक्कै चाहिँ राज्यसत्ता चाहिँ उसले चाहिँ आफ्नो एक हिसाबले नियन्त्रण लिएको छ भने उसको छाता ओढ्नु अनौठो कुरा हुँदै होइन नि। हिजोको राजनीतिक दलहरूले पनि ओढे, नयाँहरूले पनि ओढ्यो भने अनौठो मान्नु पर्दैन, किनभने भोलि अमेरिका कमजोर हुन्छ, त्यसपछि फेरि चाहिँ चिन र भारत कसको छाता ओढ्ने हो। त्यसमा चाहिँ यो हाम्रो चाहिँ कमजोर अर्थतन्त्र भएको राष्ट्रहरूमा चाहिँ राजनीति गर्दै गर्दाखेरिमा त्यो राजनीतिमा चाहिँ छाता ओढ्ने प्रवृत्ति चाहिँ रहन्छ। यो संसारभर हो, हामी मात्र कहाँ मात्रै होइन, अफ्रिकामा पनि यही हो, तपाईँको मध्य एसियामा पनि यही हो, अरू एसियन देशहरूमा पनि यही नै हो। जो चाहिँ आर्थिक रूपमा चाहिँ सबल र शक्ति सम्पन्न हुन्छ सामरिक रूपमा हो, उसलाई चाहिँ सकिँदैन। बाँकी अरू त प्राय सबै भनेको छाता ओढ्ने नै हो। त्यो छाता ओढ्ने क्रममा सायद उहाँहरूले पनि छाता ओढ्नु भयो होला, त्यो ठुलो कुरो होइन।
तपाईँलाई लाग्छ जसरी बाहिर व्याख्या गरिएको छ उहाँहरूलाई जेलेन्स्कीका रूपमा चित्रित गरिएको छ,
होइन, नेपालमा राजनीतिमा एक्जिस्टेन्स हुनुको लागि छाता नओढिकन सम्भवै छैन, लाग्छ कुरै होइन नि।
उहाँहरू ओढ्नु भएकै छ
ओढ्नु भएको छ, नओढिकन यहाँसम्म पुग्नु भएकै छैन।
भने जेलेन्स्कीकै अवतार हो उहाँहरू,
होइन, त्यसरी पनि नभनौँ।
किन भनिएको छ त?
छाता ओढ्दैमा चाहिँ जेलेन्स्की हुनुपर्छ भन्ने छैन। छाता ओढेर पनि तपाईँले नेसनको चाहिँ पक्षमा काम गर्न त सक्नुहुन्छ नि त, छाता ओढेर पनि सकिन्छ।
जस्तो अहिले जे न्यारेटिभ बनाइएको छ सामाजिक सञ्जालमा, त्यो न्यारेटिभलाई काउन्टर दिने अर्को न्यारेटिभ आएको छ। उहाँहरूलाई जेलेन्स्कीको आरोप लगाइएको छ, दारी पालेकै कारण पनि जेलेन्स्की भनिएको छ। उहाँहरूको एउटा पत्रकारिता गरेर आउनु भएको, एउटा ऱ्याप गाएर आउनु भएको, अनि जेलेन्स्कीको इन्ट्री पनि एउटा टेलिभिजन कार्यक्रम, टेलिभिजन सोबाटै प्रवेश भएको।
सुन्नु न,
जसरी उनलाई तानेर ल्याएर राष्ट्रपति बनाइयो, आज रुससँग लडाएर खरानी बनाइयो।
अब यहाँ पनि एउटा पत्रकारिता गर्दै आउनु भएको छ, एउटा कलाकारिता गर्दै आउनु भएको, दुवैलाई त्यही रूपमा हेरिएको छ।
यसलाई म अलिकति क्लियर गरौँ है। यो किन भन्दाखेरि जेलेन्स्की अथवा युक्रेनको कन्टेक्स्ट र नेपालको कन्टेक्स्ट फरक छ। यहाँ कोही पनि जेलेन्स्की हुन सक्दैनन्, किनभने यहाँ दुईवटा भीमका छिमेकी छन्। जेलेन्स्कीको स्थितिमा नेपाल यदि पुग्छ भने चाहिँ दुईवटा भीमकाले चाहिँ उहिले नै चाहिँ नेपाललाई अर्को हिसाबले चाहिँ अठाउने काम गरिहाल्छन्। त्यसले गर्दाखेरि त्यो जेलेन्स्की हुने भन्ने कुराहरू होइन, मात्रै चाहिँ छाता त ओढ्छन् भन्ने कुरा त स्वाभाविक हो नि त। छाता ओढ्दैमा चाहिँ जेलेन्स्की हुने भन्ने कुराहरू होइन, संसारभर छाता ओढ्ने त धेरै छन् त, जेलेन्स्की त भएको छैनन्। युक्रेनमा जेलेन्स्की भयो भनेर चाहिँ यी नयाँ जेलेन्स्की नै हुन् भनेर चाहिँ हामीले त्यसरी एसम्पसन गर्नु पनि चाहिँ ठिक होइन।
तर जहाँबाट प्रादुर्भाव उहाँहरू हुनुभएको छ, ऊ पनि त्यहीबाट भावनाले जोडिरहन् कि मान्छेले।
होइन, जोड्न पाइन्छ, जोड्न पाइन्छ। यो जोड्दै गर्दाखेरिमा उहाँहरूले चाहिँ थप आफूलाई करेक्सन, यदि त्यस्तो हो रहेछ भने पनि करेक्सन गर्ने मौका त पाउनुहुन्छ नि त। त्यो आरोप लाग्नु, आरोपबाट चाहिँ उहाँहरू चाहिँ अछुतो रहनुपर्छ मैले भन्नु खोजेको होइन, त्यसलाई गलत प्रमाणित गर्ने काम त उहाँहरूको हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ एक समूहले यो पनि आरोप लगाइरहेको छ है भनेर भन्दै गर्दाखेरिमा त्यसमा चाहिँ प्रतिवाद गर्ने पनि त अर्को आइरहेको छ नि त।
जस्तो त्यसलाई कसरी काउन्टर गरिरहेछन् मान्छेले भने, हिजो प्रचण्ड र ओलीले त पार्टी एकता गरे, त्यति बेला जेलेन्स्की भएनन्। प्रचण्ड र ओलीले गठबन्धन गरे, सत्ता गठबन्धन, त्यति बेला जेलेन्स्की भएनन्। तराईका पार्टीहरू कति टुट्छन् कति जुट्छन्, जुट्दाखेरि कोही पनि जेलेन्स्की भएनन्। ओली र प्रचण्डले गठबन्धन गरे, जेलेन्स्की भएनन्। ओली र देउबाले लास्टमा गठबन्धन गरे, जेलेन्स्की भएनन्। तर रवि र कुलमान अथवा बालेनहरू मिल्दा जेलेन्स्की भनेर यति धेरै चाहिँ रोइलो र धोइलो गर्नुको कुनै अर्थ छ भनेर म तपाईँलाई सोध्दैछु। सामाजिक सञ्जालमा यही विषय आइरहेको
मलाई लाग्दैन त्यो चाहिँ होइन। त्यति धेरै रोइलो गर्नु जरुरी छैन, किन नेपालको भूराजनीतिक महत्त्व अर्कै किसिमको छ, नेपालको चाहिँ आफ्नो अस्तित्वको चाहिँ रक्षा गर्ने यससँग कपासिटी पनि छ र दुईवटा भीमकाय छिमेकी छन्। म एउटा इक्जाम्पल दिन्छु। लेटेस्ट चाहिँ 2025 को अमेरिकन सेक्युरिटी स्ट्राटेजी आएको छ, त्यहाँनिर भारतलाई चाहिँ उसले शक्ति राष्ट्रको रूपमा गन्दै गनेको छैन।
अहिलेको लेटेस्ट।
लेटेस्ट 2025 को होइन, यो डिसेम्बरमा निस्किया हो डोनाल्ड ट्रम्पको चाहिँ सेक्युरिटी स्ट्राटेजी होइन, नेसनल सेक्युरिटी से। त्यहाँनिर भारतलाई चाहिँ उसले शक्तिको रूपमा स्वीकारेकै छैन र भारतलाई 100% चाहिँ जुन ट्यारिफ लगायो नि अमेरिकाले, शक्ति नलगाएको र चाहिँ अमेरिकन चाहिँ जुन चाहना हो भारत त्यो अनुसार चाहिँ हिँडेन। अर्थात् हिजोको काङ्ग्रेस आएदेखि लिएर हिजोको बीजेपीदेखि लिएर सबैले चाहिँ त अमेरिकन छाता ओढेकै हो त, इन्डियामा रसियन छाता ओढेकै हो त, तर उनीहरूले भारतलाई चाहिँ अप्ठ्यारो पार्ने काम त गरेन नि त, भारतलाई टुक्र्याउने काम त गरेन नि त। हामी जेलेन्स्की भन्दै गर्दाखेरिमा अ काइन्ड अफ जेलेन्स्की त तिनीहरू नै हुन् हिजोको अमेरिकन जेलेन्स्कीहरू। र आज नरेन्द्र मोदी आइसकेपछि उसले चाहिँ अमेरिकाको चाहिँ ट्रम्पलाई पनि गनेको छैन, बाइडेनलाई पनि गनेको छैन। छाता ओढ्ने कन्ट्री त अमेरिकन छाता ओढ्ने कन्ट्री हो कि कहिले रुसको चाहिँ छाता ओढ्ने कन्ट्री हो? भारत जस्तो त्यत्रो शक्तिशाली देशमा त होइन त्यो खालको चर्चा परिचर्चाहरू सबै हुन्छ भनेपछि चाहिँ नेपालमा यो चर्चा परिचर्चा चाहिँ ठुलो कुरा होइन। मैले यो चर्चा परिचर्चालाई मैले सकारात्मक रूपमा लिन्छु। यसले के हो त भने भोलि आउने लिडरसिपलाई आजदेखि खबरदारी गरेको हो, त्यसलाई प्रतिवाद पनि उहाँहरूले गर्नु पर्दैन, तपाईँहरूले भोलि कामले प्रतिवाद गर्ने हो। मौका आएमा
तर डाक्टर साहब, अब कुलमानमाथि विद्युत प्राधिकरणमा हुँदा एमसिसीको डिजाइनरको आरोप,
एमसिएको उनै छन्, उनै हुने, बोर्ड मेम्बरै हुने
उनै थिए, बोर्ड मेम्बरै थिए। अब बालेनलाई अमेरिकी युथ काउन्सिलको सदस्यका रूपमा चित्रित गरिरहेछन्, उनी त्यतैबाट परिचालित हुन् भन्ने आरोप लाग्छ। रवि लामिछाने उतै बसेर आएका हुन्, बसेका कुराले मात्रै भएन कि एमसिसीको बारेमा उनीहरूको प्रष्ट धारणा छैन, होइन? अब वेस्टर्न अमेरिकाको बारेमा उनीहरूको प्रष्ट धारणा छैन, हिन्दू राष्ट्रका बारेमा उनीहरू प्रष्ट बोल्दैनन्, राष्ट्र संस्थाका बारेमा उनीहरू प्रष्ट बोल्दैनन्। अझ बालेनले त के भने यो संविधान बेस्ट छ, सङ्घीयता खारेज हुनु हुँदैन। रविले के बोले, यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भनेपछि बाह्र बुँदे कहाँबाट भएको थियो, यसको डिजाइनर आर्किटेक्ट को थिए, अहिले यो अपनत्व कसले लिइरहेछ, कहाँबाट यो चलिरहेछ, सबै जनतालाई थाहा छ।
सम्भव छ
अनि यति हुँदा आशंका गर्न नपाइने?
होइन, पाइन्छ, आशंका गर्न पाइन्छ। आशंका गर्दैमा चाहिँ पुरै चाहिँ दानवीकरण गर्न चाहिँ हुँदैन, मेरो बुझाइ त्यति मात्रै हो। आशंका गर्न पाइन्छ, कुरा उठाउन पाइन्छ, भन्न पाइन्छ, र पूर्ण रूपमा चाहिँ दानवीकरण चाहिँ नगरौँ न। यो देश आजसम्म चाहिँ यो पछाडिको पछाडि चाहिँ धकेलिनुको एउटै कारण के हो भन्दाखेरि चाहिँ कसैलाई देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने। र यो देवत्वकरण गर्ने र दानवीकरण गर्ने त नेपालको राजनीतिको संस्कार नै बनिसकेको छ। त्यसले गर्दाखेरि त्यो आशंका गर्ने ठाउँहरू त प्रशस्त मात्रामा छन्। मैले त सुरुमै पनि यहाँलाई निवेदन के गरेँ भन्दा 62-63 पछि त हाम्रो हातमा पावरै छैन त, कसैले आएर केही गर्छु भन्यो भने पनि पत्याउँदैन, म पत्याउँदिनँ भनेर म भन्छु नि त। किन भन्दाखेरि पहिला त त्यो पावर गेन गरौँ न, पावर गेन गरिसकेपछि त्यसपछि मैले मेरो बारेमा निर्णय गर्न त पाउने भयो नि त।
भनेपछि यी मान्छेहरू परीक्षणमा छन्, यिनीहरूलाई परीक्षा दिन देऊ होइन त, त्यसपछि गरौँला जे गरे पनि।
दिउँ, मेरो यति हो। त्यसपछि परीक्षणमा यिनीहरू छन्, भोलि चाहिँ यिनीहरूले मत पनि पाउँछन्, किनभने यो राजनीति स्थिर रूपमा बस्दैन कि, यो चलायमान हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ पुरानाले चाहिँ जे जति गल्ती गरे त्यो त प्रष्ट रूपमा धेरै कुराहरू देखिन्छ कि। अब उनीहरू उठ्न सक्ने अवस्थामा चाहिँ निकै नै गाह्रो छ।
अब के देख्नुहुन्छ त निर्वाचनमा पुराना भर्सेस नयाँ देखियो होइन?
देखियो
उनीहरू अझ रवि मात्रै एक्लै आउँदा पनि गाह्रो थियो, बालेन एक्लै पार्टी खोलेर आउँदा पनि यिनीहरूलाई गाह्रो थियो, कुलमान एक्लै आउँदा पनि यी पुरानाहरूलाई गाह्रो थियो। अब यी तिनजना एक ठाउँमा आउँदा पुरानाहरू लड्न सक्छन्, स्थिति के हुन्छ भोलि निर्वाचन भयो,
होइन, अब यस्तो छ, किनभने सहरिया जमात चाहिँ प्राय नयाँको पक्षमा जान्छ होइन। नेपालमा सहरिया जमात कति छ र? जम्मा 28-30% त हो नि होइन, त्यो त्यतातिर जान्छ।
नतिजा कस्तो आउला?
अब नतिजा त के हो भन्दाखेरि मोरलेस इलेक्सन भनेको अ काइन्ड अफ फिक्स हुन्छ। हेर्नुहोस्, साउथ एसियाको इलेक्सन पछिल्लो समय हेर्नुभयो भने पाकिस्तानमा चाहिँ इलेक्सन फिक्स गरिदियो, कहिले इमरान खानलाई लिएर आएको छ, कहिले इमरान खानलाई जेलभित्र हालेको छ होइन। इलेक्सन भनेको फिक्स हुन्छ। इलेक्सन is always manipulation. हाम्रो जस्तो कमजोर राष्ट्रमा इलेक्सन म्यानिपुलेसन हो। त्यो म्यानिपुलेसन भनेपछि अलरेडी फिक्स छ इलेक्सनको रिजल्ट, कसलाई ल्याउने भन्ने कुरा, कुन उम्मेदवारलाई जिताउने भन्ने कुराहरू अलरेडी फिक्स छ र एक एक भोट काउन्ट गरेर बसेको छ, जसले जसलाई लिएर आउनु पर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ नयाँ आउँछन्, त्यो मात्रै छैन। र पुरानाको पनि एक्जिस्टेन्स रहन्छ, किनभने नेपाली काङ्ग्रेसको आफ्नो जनमत छँदैछ कि, उसको चाहिँ 15-20 20-25 लाख जुन भोट हो नि, उसको आफ्नो भोट छँदैछ, त्यो जनमत कहीँ पनि जाँदैन होइन। एमालेको जनमत चाहिँ घट्छ, किन भन्दाखेरि ओलीजीको नेतृत्वमा अर्को कुनै नयाँ त्यहाँ नेतृत्व आउँथ्यो भने चाहिँ एमालेको जनमत पनि चाहिँ 20-25 लाखको हो, त्यो पनि रहि नै रहन्थ्यो। अब बाँकी माओवादी त विघटन नै भइसकेको अवस्थामा चाहिँ त्यो कम्युनिस्ट पार्टीको चाहिँ त्यति भविष्य देखिँदैन।
काङ्ग्रेसमा पनि त नेतृत्व परिवर्तन हुने देखिएन। देउवाले महाधिवेशन विशेष पनि हुँदैन, नियमित पनि हुँदैन, अब निर्वाचन आइसक्यो, यति बेला हामी निर्वाचनमा होमिनुपर्छ, सहयोग भयो भने मेरो पूर्णबहादुरलाई हुन्छ भनेर बोलिदिइसकेपछि चुनाव अगाडि त काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन हुने भएन।
घट्छ।
एमालेमा ओलीकै अनुहार लिएर जाने, काङ्ग्रेसमा पनि देउवाकै अनुहार,
सुन्नुहोस् न, काङ्ग्रेस घटेन भने कसरी चाहिँ तपाईँको चाहिँ नयाँहरू चाहिँ बढ्ने त? त्यसले गर्दाखेरि काङ्ग्रेस पनि घट्छ, कम्युनिस्ट पनि घट्छ, सकिने नै भन्ने चाहिँ हुँदैन। मेरो बुझाइ त्यति मात्रै हो कि सकिने नै भने भोलि त प्रतिपक्ष त चाहियो नि, नयाँ सत्तापक्ष होला नि, भोलि पुरानो प्रतिपक्ष हुन्छन्, संसदमा त त्यो रहन्छ नै। त्यसले गर्दाखेरि प्रिडिक्सन गर्दै गर्दाखेरिमा यहाँसम्मको प्रिडिक्सन गलत होला मलाई जस्तो लाग्दैन।
भने ठुलो पार्टी को बन्छ?
होइन, ठुलो पार्टी त त्यो त प्रश्नै छ नि, नयाँ नै भन्छ नि, नयाँ नै भन्छ नि, त्यसमा कुनै दुविधै छैन कि रियाक्सन हो।
नयाँ नै बन्छ।
तपाईँलाई म भन्छु, केजरीवालले 70 सिटमा 67 सिट ल्याएको थियो कि, त्यहाँनिर बीजेपी र काङ्ग्रेस जस्ता चाहिँ इस्टाब्लिस इतिहासका ती चाहिँ ठुला पार्टीहरू हुँदा हुँदै भर्खर जन्मेको चाहिँ एउटा पार्टीले चाहिँ नयाँका नाममा चाहिँ जसरी चाहिँ यो देवत्वकरण गर्ने काम आज भइरहेको छ, त्यसरी नै केजरीवाललाई पनि देवत्वकरण गरियो, उसले 70 सिटमा 67 लिएर आयो कि। त्यो एउटा वेभ आउँछ कि आज के हो भने नयाँप्रति चाहिँ वेभ आएको छ। त्यो वेभ किन आयो? पुरानाप्रतिको चाहिँ फ्रस्ट्रेसन।
तर अब यो एउटा डेमोक्रेटिक फोरम जस्तो देखिन्छ, नयाँ पार्टी एउटा काङ्ग्रेसको विकल्प जस्तो देखिन्छ।
एक्ज्याक्टली
सबैभन्दा घाटा त काङ्ग्रेसलाई होला नि, अनुहार मात्रै फरक छ, प्रवृत्ति प्रक्रिया काङ्ग्रेसको जस्तै छ,
होइन, घाटा काङ्ग्रेसलाई मात्रै होइन, पुराना र नयाँ भनेर हेर्नुपर्ने हुन्छ। घाटा काङ्ग्रेस एमाले दुइटैलाई हुन्छ, दुइटैलाई हुन्छ।
दुइटैलाई हुन्छ है।
यो नि 25-25 लाख यिनीहरूको भोट छ भने त 10-10 लाख घट्ने सम्भावना चाहिँ रहन्छ।
तर काङ्ग्रेसका त महामन्त्रीहरू युवाहरू नै चुनाव लड्दैनौँ भनेर हात उठाइसके,
होइन, त्यो त एउटा न्यु खोज्या हो, त्यो न्यु खोज्न पाइन्छ, त्यो ठुलो कुरो भएन।
महाधिवेशन त नहुने भयो काङ्ग्रेसमा होइन?
करिब करिब नदेखिएन, किनभने हामी त सुरुमै भनेको थियौँ नि काङ्ग्रेसको चाहिँ चुनाव अगाडि 21 गते चुनाव हुने हो भने महाधिवेशन हुँदैन भनेर त हामी पहिल्यै भनेको थियौँ नि। कार्यतालिका निकाल्ने बित्तिकै यो फिजिबल नै छैन कार्यतालिका भनेर त्यति बेला भनेको थियौँ भने महाधिवेशन त कहाँबाट हुन्थ्यो?
भने काङ्ग्रेसको हालत त अब आन्तरिक झगडाइबाट अगाडि चुनावमा जाँदाखेरि कुन त काङ्ग्रेस कुन त बाघ, त्यसमाथि पनि खुन खाएको भन्छ नि, कुन त त्यसै पनि विद्रोही उठ्ने, त्यसै पनि कारवाहीमा पर्ने, त्यसै पनि भद्रगोल पार्टी, अब यस्तो स्थितिमा के होला?
होइन, काङ्ग्रेस सुन्नुहोस् न उमेशजी, यो देशमा चाहिँ खेल्नेले बडा माइन्युटली खेल्या हुन्छ कि, माइक्रो लेभलसम्म उसले हेरेको हुन्छ। काङ्ग्रेसमा चाहिँ झगडा हुने, गाराङ गुरुङ हुने, काङ्ग्रेसभित्र चाहिँ घात अन्तर्घात नहुने, नयाँले कसरी जित्ने त नि? त्यो त गराउनै पर्यो नि त्यहाँ, गराउनै पर्यो।
योजनाबद्ध हो यो।
ओलीजीहरूलाई फेरि चाहिँ एमालेमा दोहोऱ्याइदिइसकेपछि कुन तहको त्यहाँ फ्रस्ट्रेसन हुन्छ आम चाहिँ जनतामा भन्ने कुरा त्यो पनि त्यहाँ बनाउनु पर्ने छ। त्यसले यो सब खेलहरू हुन्छन् कि।
भनेपछि डाक्टर साहब, तर नयाँ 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 भन्यो, प्रवृत्ति त पुरानोभन्दा कम छैन। अब समानुपातिकको सूची हेर्नुभयो होला, कति असन्तुष्टिका छालहरू आएका छन्।
हेरे
छान्दाखेरि त त्यही व्यापारीका छोराछोरी, त्यही व्यापारी, त्यही सेलिब्रेटी, त्यही तिग्रा देखाउने, त्यही रहेछ नि त छान्ने त।
मलाई बडा खुसी लागेको छ यसमा।
किन
किन भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन संस्कृति हो नि, समानुपातिकले त्यो संस्कृति भोगेको छ।
समानुपातिक त समानुपातकै भयो क्या, हेर्नु त।
मेरो कुरा सुन्नुहोस् न, यो राष्ट्र भनेको यसको मूल संस्कृति भनेको वंश परम्परा हो। यसको मूल संस्कृति भनेको के हो भन्दाखेरि शक्तिको पूजा हो, अर्थात् आर्थिक शक्तिको पूजा हो, हैन। र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि यो सम्बन्धमा आधारित समाज हो। त्यसको प्रतिबिम्ब त समानुपातिकमा देखिन्छ नि त।
हेर्नुहोस् त, त्यहीले गर्दाखेरि रासोपालाई लखेटिहाल्छ कि
वंश परम्परा पनि त्यही छ।
पैसो परम्परा पनि,
सुन्नुहोस् न, यो त के हो र, शाहवंशीय राजादेखि सुरु भयो हो नि त। हिजो वंश परम्परा भनेर गाली गर्ने यिनीहरू नि, आज वंश परम्पराको निरन्तरता त यिनले दिइरहेका छन् नि त। त्यस कारण त उसलाई किन गाली गर्नु पर्यो? त्यस कारण चाहिँ वंश परम्परा नि यहीँनिर देखिएको छ, छोरै चाहिएको छ त्यसमा पनि, होइन? समानुपातिक पनि छोरै छिराउनु परेको छ। त्यसपछि गएर त्यहाँबाट चाहिँ आफ्नै नाताभित्रको, किनभने नातावादी सम्बन्धको चाहिँ समाज हो नि त नेपाली त, त्यसमा नाताभन्दा टाढा जान त सक्दैन नि। त्यो नेपालको रिफ्लेक्सन भएको छ। I'm very much happy. किन भन्दाखेरि वंश परम्परा, कुल परम्परा, पैसा परम्परा, यो नेपाली संस्कृति हो।
पैसा परम्परा, तिग्रा परम्परा, तिग्रा देखाउनेले नि पाएको छन्।
सो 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 यो के हो भन्दाखेरि निरन्तरता हो कि राजनीति। यसलाई चाहिँ फेरि मैले यो जसरी सहज रूपमा लिएर आएको छु नि, अ काइन्ड अफ आइरोनिक के हामी रूपान्तरण गर्छौँ भनेर भन्दाखेरि यही समानुपातिकबाट उहाँहरू कति रूपान्तरित हुनुहुन्छ त्यहीँबाट देखिसक्यो त।
डाक्टर साहब, अब भनेपछि चुनाव हुन्छ फागुन 21 मा?
यहाँभन्दा ठुलो इभिडेन्सेस केही हुनसक्छ? मलाई लाग्दैन चुनाव हुन्छ जस्तो, तर अहिलेको चाहिँ जुन रापताप छ नि, यो रापतापले गर्दाखेरि चुनाव भइहाल्छ कि भन्ने कुरामा चाहिँ मलाई कता कता लागिरहेको छ अहिले चाहिँ पछिल्ला यी घटनाक्रमहरूलाई हेर्दाखेरि।
भने चुनाव भयो भने नयाँ नै पहिलो शक्ति बन्ने, अब एकपटक फेरि रोमाञ्चक स्थिति आउने भयो।
चुनाव भयो भने त नयाँ नै पहिले सक्दिनँ।
अब अन्तिममा डाक्टर साहब, भू राजनीतिसँग हामी धेरै संवाद गर्थ्यौँ, आज नेपालको राजनीतिले हाम्रो समय खाइदियो। पुटिनको निजी निवासमा जसरी युक्रेनबाट अथवा जेलेन्स्कीबाट जसरी ड्रोन हमला भइरहेछ, यसले चाहिँ विश्वमा एउटा तरङ्ग पैदा गरेको छ। अब ट्रम्पले नै हप्काइराखेका छन् जेलेन्स्कीलाई, मोदीले हप्काइराखेका छन्, विरोध गरिरहेका छन्, यो के हुनसक्छ यहाँ
मलाई लाग्छ यो युद्ध फिनिस हुने क्रमको चाहिँ चरणतिर गएको कि जस्तो लाग्छ।
भने निम्ने बेलाको बत्ती हो
अब होइन, युद्ध फिनिस हुँदैछ अब, किन ट्रम्पले अब कुनै इन्ट्रेस्ट राखिरहेको छैन। युरोपियन युनियनका कन्ट्रिजहरूले धान्न सक्दैन, युक्रेनलाई धान्न सक्दैन कि अब नसक्ने भएपछि युद्ध फिनिस गर्नको लागि के गर्ने त भन्दाखेरि चाहिँ करिब करिब चाहिँ पुटिनलाई जिस्काउनु पऱ्यो नि त। त्यो एउटा जिस्काउने काम भएको हो। र ट्रम्पले अब करिब करिब हात झिक्दैछन् त्यहाँबाट, र युरोपियन युनियनलाई पनि चाहिँ सायद ब्याक हुने चाहिँ स्थितिमा लिएर आउनु। र अब युक्रेन र रसियाको चाहिँ जुन रसियाले चाहिँ मिलिटरी अपरेसन गरेको थियो, त्यो अपरेसन सक्सेस भयो भनेर चाहिँ सायद केही समयपछि चाहिँ घोषणा गर्ने होला।
भनेपछि अब सक्ने खेल हो।
यो सक्ने खेलतिर गयो जस्तो लाग्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन आज वैश्विक राजनीतिमा चाहिँ जुन शक्ति सन्तुलनमा आएको जुन फेरबदलहरू छ नि, त्यो फेरबदलहरूले अमेरिकनहरू चाहिँ एकदमै कमजोर भएर गएको स्थिति छ। अब अमेरिकनहरू कुनै पनि युद्धलाई चाहिँ कन्टिन्यू अगाडि लिएर जान सक्ने अब त्यो सामर्थ्य राख्दैन, किनभने उसको चाहिँ आर्थिक अवस्था एकदम अप्ठ्यारो स्थितिमा गइरहेको छ। तपाईँको चाहिँ 37 ट्रिलियन डलर त उसको ऋण छ, उसको टोटल चाहिँ जिडिपी भन्दा धेरै त उसको ऋण छ। आज त्यो अवस्थामा पुगिरहेको छैन। अब युक्रेन युद्धदेखि लिएर मध्यपूर्वको युद्ध, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ ताइवानमा चाहिँ उसले गर्न खोजेको चाहिँ अपरेसन्सहरू होइन, त्यसै दक्षिण एसियामा बङ्गलादेशदेखि लिएर पाकिस्तानमा चाहिँ जुन खालको एउटा चाहिँ स्थिति चाहिँ निर्माण गरेको छ, यो सबैलाई धान्नको लागि चाहिँ उसलाई चाहिँ गाह्रो हुने भएकोले सायद अब युरोप उसले छोड्दैछ। त्यो छोड्ने क्रममा चाहिँ जेलेन्स्कीलाई चाहिँ एउटा अन्तिम अब रुसले चाहिँ युद्ध फिनिस गरिदियोस् भन्ने चाहिँ मनसायका साथ सायद त्यो एउटा चाहिँ प्रोभोकेसन चाहिँ जेलेन्स्कीलाई चाहिँ गर्न लगाइएको हुनुपर्छ। अब यसले के सङ्केत गर्छ भने युद्ध करिब करिब अब त्यहाँ समाप्त हुँदैछ। र जुन डोनाल्ड ट्रम्पको चाहिँ अहिले जुन इन्डो प्यासिफिकलाई चाहिँ उसले आगामी सेन्चुरीको चाहिँ स्ट्राटेजीको रूपमा लिएको छ, अर्थात् चाहिँ इन्डो प्यासिफिकको अहिलेको जुन जुन रिजन छ यो चाहिँ कमिङ सेन्चुरीकै चाहिँ यो ब्याटल ग्राउन्ड हो भनेर भनिसकेपछि युरोप छोडेर अब एसियामा चाहिँ घनीभूत रूपमा चाहिँ अमेरिकनहरूको आफ्नो स्ट्राटेजिक चाहिँ एक्टिभिटी चल्ने भएकोले युरोप चाहिँ अब सकिँदैछ भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने हुँदैछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्।